सफलता जमिन मुनिको त्यो पानी हो जसलाई 100 ठाउँमा एक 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 मिटर खन्नाले होइन, एक ठाउँमा 100 मिटर खन्नाले सजिलै पाउन सकिन्छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सफल हुने हामी सबैको चाहना हुन्छ। चाहना भएर पनि संसारका धेरै कम मात्र व्यक्तिहरू सफलताको सूचीमा पर्न सफल भएका छन्। यसबाट हामी प्रष्टसँग बुझ्छौँ कि सफल हुन त्यति सजिलो छैन। पक्कै पनि सफलताको लागि हामीले धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। हामीले एक एक मिटर 100 ठाउँमा खनेर जमिन मुनिको पानी निकाल्न सक्दैनौँ, तर एक ठाउँमा नै 100 मिटर खनियो भने सजिलै जमिन मुनिको पानी निकाल्न सक्छौँ। सफलता पनि त्यस्तै हो। हामीले हजारवटा काममा हात हालेर सफल हुन सक्दैनौँ। एउटै काममा निरन्तर दृढ सङ्कल्पका साथ अगाडि बढ्यौँ भने सफलता निश्चित छ। संसारका धेरै व्यक्तिहरू सफल यही कारण भएका छन् कि उनीहरू एउटै काममा दृढ सङ्कल्पका साथ लागेका छन्। असफल हुने धेरै कारणहरू छन्। असफलताका कारणलाई पछाडि सार्दै आउनुहोस्, भिडियोलाई अगाडि बढाउँ। हामी सफल हुने 5वटा रहस्यहरू के के हुन् भन्ने विषयबाट। नम्बर 1, निरन्तरता। सफल हुने पावरफुल टिप्स भनेको निरन्तरता हो। हामीले जुनसुकै कामलाई पनि निरन्तर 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 अगाडि बढायौँ भने सफल हुन सक्छौँ। जसरी खोलामा बगेको थोप्पा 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 पानीले एउटा ढुङ्गालाई खियाउने सामर्थ्य राख्छ, त्यसै गरी हामीले दिनदिनै हाम्रो काममा गरेको मेहनतले हामीलाई सफलताको बिन्दुमा पुर्याउने सामर्थ्य राख्छ। त्यसैले हामीले जहाँ जे काम गरिरहेका छौँ त्यो कामलाई पुरा विश्वासका साथ, जस्तो सुकै चुनौती आए पनि, जस्तो सुकै अप्ठ्यारो परिस्थिति आए पनि म मेरो कामलाई निरन्तरता दिनेछु भनेर आफूमाथि, आफ्नो काममाथि विश्वास राखेर हामी निरन्तर काम गरिराख्यौँ भने जुनसुकै काम होस् हामी त्यो काममा सफल बन्न सक्छौँ। संसारका 90% मान्छेहरू सफलताको नजिकै पुग्नै लाग्दा कामबाट पछाडि हट्छन्, काम छोडिदिन्छन्। मेहनत गर्यो गर्यो गर्यो, सफल हुने हुने बेलामा सकिँदैन, अब यो काम मेरो लागि होइन रहेछ भनेर गिभ अप गरिदिन्छन्। यो अनुसन्धानबाट पनि प्रमाणित भएको कुरा हो। हामी जे काम गर्छौँ त्यो कामलाई 100% फोकस भएर सफल नबनेसम्म छोड्दिन भन्ने सङ्कल्प लिएर गर्नुपर्छ। आज यो काम गर्यो, भोलि त्यो काम गर्यो, यो पनि भएन त्यो पनि भएन भनेर हामीले कुनै पनि कामलाई निरन्तरता दिन सकेनौँ भने हामी कहिले पनि सफल बन्न सक्दैनौँ। हामीले उत्साहका साथ काम सुरु गर्छौँ। जब काममा प्रब्लमहरू आउने गर्छन् त्यो ह्यान्डल गर्न नसकेर हामी निराश उदास भएर काम छोडिदिन्छौँ। तर हामीले जस्तो सुकै चुनौतीलाई पनि सामना गर्ने सामर्थ्य राखेर जस्तो सुकै प्रब्लमहरूलाई पनि ह्यान्डल गर्दै अगाडि बढ्यौँ भने तपाईँले जे काम गर्नुहुन्छ त्यही काममा सफलता छ। त्यसैले सफलताको रहस्य निरन्तरतालाई बुझ्नु जरुरी छ। नम्बर 2, धैर्यता। धैर्यता जीवनको पेट्रोल हो, शक्ति हो, ब्याट्री हो। जो व्यक्ति धैर्यवान छ ऊ जुनसुकै काममा पनि सफल हुन्छ। जुनसुकै काम होस्, शिक्षा, स्वास्थ्य, व्यापार, ध्यान, साधना, सफल हुनको लागि धैर्यता एकदमै आवश्यक छ। धैर्यहीन मान्छे कुनै पनि काममा सफल हुन सक्दैन।
भगवान विष्णु पनि विष्णु पुराणमा भन्नुहुन्छ, धैर्यवान व्यक्ति, धैर्यताको रथमा सवार मान्छे जुनसुकै काममा पनि सफल हुन्छ। धैर्यवान व्यक्तिले जीवनका जस्तोसुकै कठिनाइहरू पनि, समस्याहरू पनि पार गर्न सक्छ। त्यसैले हामी धैर्य हुनु आवश्यक छ। आज सानोतिनो समस्या आयो, विचलित भइहाल्ने, छोडिहाल्ने, फेरि अर्को काम सुरु गर्यो, त्यसमा पनि समस्याहरू आउँछन्, फेरि हडबडाउने, लडबडाउने, छोडिहाल्ने। यसो गर्यौँ भने हामी कहिल्यै पनि सफल हुन सक्दैनौँ। निरन्तर मेहनत गर्ने, एक दिन म सफल भएरै छोड्छु, पुरा विश्वास छ ममा र मेरो काममा भनेर हामीले धैर्य गरेर जुनसुकै काममा पनि निरन्तरता दियौँ भने हामी सफल हुन सक्छौँ। नम्बर 3, आत्मविश्वास। सद्गुरु ओशो भन्नुहुन्छ, समस्या सानो र ठुलो हुँदैन, तपाईको आत्मविश्वास सानो र ठुलो हुन्छ। तपाईको आत्मविश्वास ठुलो छ भने समस्या सानो भइदिन्छ र तपाईको आत्मविश्वास सानो छ भने सानो समस्या पनि ठुलो भइदिन्छ। त्यसैले आत्मविश्वास हुनु जरुरी छ। कुनै पनि समस्यालाई ह्यान्डल गर्नको लागि तपाईको आत्मविश्वासको लेभल कति छ भन्ने कुराले महत्त्व राख्दछ। तपाईले आफूमाथि गर्ने भरोसा नै आत्मविश्वास हो। कुनै पनि बाधा र रुकावटमा हार मान्दिन, म मेरो कामलाई निरन्तरता दिन्छु भन्नु आत्मविश्वास हो। आफ्नो कामलाई माया गर्नु, आफ्नो काममा फोकस हुनु आत्मविश्वास हो। अरूले के भन्छ भन्ने कुरामा ध्यान नदिनु आत्मविश्वास हो। जस्ता सुकै चुनौती आए पनि म मेरो कामलाई निरन्तरता दिन्छु र अगाडि बढ्छु भन्नु आत्मविश्वास हो। जोसँग आत्मविश्वासको लेभल उच्च छ त्यो व्यक्तिको सफलता निश्चित छ। निरन्तरता, धैर्यता, आत्मविश्वास, यी रहस्य सफलताका हुन्। यी गुणहरू हामी सफल हुनको लागि आफूमा विकास गर्नु, सफलताको बाटोमा लम्किनु हो। नम्बर 4, एउटै काममा प्रयास गरिरहनु हो। सफल बन्ने अर्को रहस्य भनेको तपाईले आफूलाई, आफ्नो क्षमतालाई, आफ्नो खुबीलाई चिनेर काम छान्नु र त्यही काममा निरन्तरता दिइरहनु, प्रयास गरिरहनु। तपाईको गीत गाउने क्षमता छ भने तपाईले गीत गाउनको लागि के के चाहिने हो ती कुराहरूमा साधना गर्नु र निरन्तर गीत गाइरहनुपर्छ। तपाई ड्राइभर हो भने ड्राइभरको स्किल बढाउनुपर्छ। तपाई युट्युबर हो भने भिडियो एडिटिङ, भिडियो रेकर्डिङ के के सिक्नुपर्ने हो, तपाईको आवाज, तपाईको कन्टेन्ट, यी कुराहरूमा फोकस हुनु पर्यो। तपाई शिक्षक हो भने तपाईले आफूलाई चाहिने ज्ञान लिनु पर्यो। तपाई व्यवसायमा हुनुहुन्छ भने व्यापारको लागि के के गर्ने हो ती कुराहरू सिक्नु पर्यो। तर आज व्यापारी, भोलि शिक्षक, पर्सि जागिरे हुँदै तपाईले आज एउटा काम, भोलि अर्को काम, भोलि अर्को काम गर्नुभयो भने कहिल्यै पनि सफल हुन सक्नुहुन्न। सफल व्यक्तिहरूलाई हेर्नुहोस्, उहाँहरूको जीवनी हेर्नुहोस्। साहित्यमा लाग्ने व्यक्तिले निरन्तर वर्षौंदेखि साहित्यमै साधना गर्नुभएको छ। गीत सङ्गीतमा लाग्ने व्यक्तिले आफ्नो जीवनमै गीत सङ्गीतमा समर्पित गर्नुभएको छ। यदि समाजसेवीको स्टोरी हेर्नुहुन्छ भने उहाँहरूले आफ्नो जीवनकाल नै समाजसेवामा लगाउनु भएको छ। वैज्ञानिकहरू हेर्नुहुन्छ भने अनुसन्धानको लागि, एउटा कुरालाई प्रमाणित गर्नको लागि आफ्नो पुरै जीवनकाल दिनुभएको छ। त्यसैले काम फेरिरहने होइन, तपाईले एउटै काममा निरन्तरता दिनुपर्छ। तपाई युट्युबर हो भनेदेखि तपाईले निरन्तर भिडियो बनाउने, निरन्तर पोस्ट गर्ने। गायकको पनि सबै गीतहरू हिट भएका होइनन्। काम गर्दै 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 जाँदा एउटा गीतले सफलता पाइसकेपछि चर्चामा आउनुहुन्छ। तपाईँ युट्युबर हो भने नि निरन्तरको मेहनतले तपाईँको एउटा भिडियो राम्रो भयो भने तपाईँ राम्रो बन्न सक्नुहुन्छ। लेखकका पनि सबै किताबहरू राम्रा हुँदैनन्। एक दुईटा किताबहरू चल्दाखेरि उहाँहरू प्रसिद्ध बन्न पुग्नुहुन्छ। लक्ष्मी प्रसाद देवकोटाका हजारौं कृतिहरूमध्ये मुना मदनले उहाँलाई उच्च बनाएको छ। गायक गायिकाका पनि एक दुईटा गीतले उहाँहरूलाई चिनाएको छ। त्यसैले तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, जे काममा हुनुहुन्छ, त्यही सम्बन्धी स्किल बढाउनुहोस् र त्यही कामलाई निरन्तरता दिनुहोस्। आज एउटा भोलि एउटा अर्को व्यक्ति केमा सफल भएको छ त्यो हेरेर तपाईँले काम फेर्ने होइन। कोही व्यापारमा सफल भएको छ भने ओहो यो काममा पो सफल हुने रहेछ भनेर गरेको काम छोडेर व्यापारतिर लाग्ने। अर्को व्यक्ति मिडियामा सक्सेस भएको छ भने आफ्नो कामै छोडेर मिडियामा लाग्ने। कोही व्यक्तिले राजनीतिमा लागेर पपुलर भइरहेको छ, राम्रो आफ्नो व्यक्तित्व बनाइरहेको छ भने राजनीतिमा लाग्ने, त्यो होइन। तपाईँको क्षमता के हो, तपाईँको खुबी के हो, त्यो चिनेर तपाईँ आफ्नो कामलाई निरन्तरता दिनुहोस्, सफलता निश्चित छ। नम्बर 5, सकारात्मक सोच। सफलताको एकदमै महत्त्वपूर्ण रहस्य भनेको सकारात्मक सोच हो। एउटा दार्शनिक भन्छन्, विचारले नै दुनियाँमाथि शासन गर्छ। हो, हामीले सकारात्मक विचारलाई कति पुरानो भए पनि कल्पना गर्यौँ, सम्झ्यौँ भने ती मोमेन्टहरूलाई कति आनन्द आउँछ, रमाइलो लाग्छ। त्यसको उल्टो हामीले हाम्रा नराम्रा विचारहरूलाई, नराम्रा मोमेन्टहरूलाई सम्झ्यौँ भने हाम्रो मन दुखिहाल्छ, हाम्रो चित्त दुखिहाल्छ, हाम्रो माइन्ड डिस्टर्ब भइहाल्छ। यहीबाट प्रमाणित हुन्छ कि पोजिटिभ र नेगेटिभ सोचको पावर कति छ। त्यसैले हामीले सधैँ नेगेटिभ नेगेटिभ कुरा गऱ्यौँ भने हामी सफल हुन सक्दैनौँ। सफलताको लागि सकारात्मक सोच राख्नुपर्छ। म जे गर्छु राम्रो गर्छु, मैले जे गरिरहेको छु राम्रो गरिरहेको छु, एक दिन म मेरो काममा सफल भएरै छोड्छु। मेरो गोल के हो, मेरो मिसन के हो, त्यो मलाई थाहा छ। म एक दिन आफ्नो लक्ष्यमा पुगेरै छोड्छु भनेर हामीले आफूमाथि विश्वास राख्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ। राम्रो सोचले हामीलाई सकारात्मक ऊर्जा दिन्छ, प्रेरणा दिन्छ। त्यसैले सधैँ सकारात्मक सोच राख्नुपर्छ र हामीले पुरा निन्द्रा लिनुपर्छ। निन्द्राले हामीलाई चार्ज गर्छ, हामी ऊर्जाशील बन्न सक्छौँ र हामी शान्त रहनुपर्छ। हडबडाइएर गरिएका निर्णयहरू, हडबडाइएर गरेका कामहरूले सफलता दिँदैन। त्यसैले शान्त रहेर आफ्नो काम गर्नुपर्छ र हामीले आत्म मूल्याङ्कन गर्नुपर्छ। हामी अरूलाई मूल्याङ्कन गर्न कति हतारिन्छौँ, उसले यस्तो गर्यो, फलानु यस्तो, तिलानु यस्तो, उसको यस्तो त्यस्तो। तर आफूले आफूलाई मूल्याङ्कन गरेका छौँ त छैनौँ भने आत्ममूल्याङ्कन गर्नु जरुरी छ। गल्ती हुनु ठुलो कुरा होइन, तर एउटै गल्ती पटक पटक दोहोरिनु नराम्रो कुरा हो। त्यसैले हामीले आफूले आफूलाई मूल्याङ्कन गरेर मैले के के गल्ती गरिरहेको छु, ती गल्तीहरूलाई सुधार गर्ने र राम्रा कुराहरूलाई अझ राम्रो बनाउने, गल्ती स्वीकार गर्ने, सुधार गर्ने हिम्मत राखेर हामीले काम गर्यौँ भने सफलता निश्चित छ। सफलता आजको दिनको एक्सनको रियाक्सन हो। आज हामीले जे काम गरिरहेका छौँ त्यसको परिणाम नै सफलता हो। त्यसैले वर्तमानलाई राम्रो बनाउने, आजको दिनलाई राम्रो बनाउने, दैनिक हामीले गर्ने काम एक्सनको रियाक्सन सफलता, रिजल्ट बनेर आउने हो। त्यसैले वर्तमानमा खुसी हुने, वर्तमानमा राम्रो काम गर्ने, सफलता निश्चित छ। हजुरलाई सफलताका यी रहस्यहरू कस्तो लाग्यो? तपाईँ पनि एक सफल व्यक्ति बन्नको लागि यी रहस्यहरूलाई फलो गर्नुहोस्। अर्को यस्तै यस्तै मोटिभेसनल जीवनोपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ।
मेरो भिडियोलाई मन पराएर भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, प्रतिक्रिया जनाइदिनु भएको छ, यसको लागि पनि हजुरहरूप्रति म एकदमै कृतज्ञ छु। हजुरहरू कस्तो कन्टेन्टमा भिडियो हेर्न चाहनुहुन्छ यो पनि कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजको लागि भिडियो हेरेर सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।